यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यिनीहरूको लागि चाहिँ यो तयार पारिएको दाना। यहाँनिर यो दाना विशेष गरी भुसा, जुन यो गहुँको भुसा छ, यो गहुँको भुसामा चाहिँ यो तपाईहरुले घाँस, यसमा घाँस पनि मिसाइएको छ, हेर्न सक्नुहुन्छ। यो दाना चाहिँ दुई टाइम दिने गरिन्छ। दुई टाइम भन्नाले तपाईहरुले देख्न सक्नुहुन्छ अगाडिपट्टि यस्तो खाले जुन टायल लगाएर यो जुन दाना दिने ठाउँ बनाइएको छ र यसमा चाहिँ करिब करिब एकजनाको भागमा बिहानको टाइममा 5 किलो र साँझको टाइममा 5 किलो चाहिँ पर्ने गर्छ साथीहरू। र यो दानामा अलिकति राम्रोसँग खाउन् भनेर यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले यी चोक्कर, यो चोक्कर भनेको चापट पनि यसमा मिसाइएको छ। र यतापट्टि यिनीहरूको टेम्परेचर अलि मेन्टेन गर्नको लागि माथिपट्टि पङ्खा पनि लगाइएको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले हजुरहरूलाई देखाइरहेको छु। र यहाँनिर पनि छ यी। र त्यसै गरी यिनीहरूको टेम्परेचर मेन्टेन गर्नको लागि यहाँनिर पङ्खा, यो गर्मी मौसममा मजासँग चाहिँ पङ्खा लगाइदिने गरिन्छ यिनीहरूलाई। र मैले अरू इन्फर्मेसन जस्तो यहाँ काम गर्ने जो दाई हुनुहुन्छ उहाँसँग नि इन्फर्मेसन्स मैले हजुरहरूलाई दिनेछु, कति लिटर दुध दिन्छ, के दिन्छ र बिहानदेखि साँझसम्म उहाँहरूले के खुवाउनुहुन्छ भनेर सबै भन्नेछु। भैँसीको साइज तपाईँहरूले हेर्न सक्नुहुन्छ। तलपट्टि नचिप्लोस् भनेर यसरी म्याट राखिएको छ साथीहरू, हेर्नुहोस् यी म्याट तपाईँहरूले मैले देखाइरहेको छु यी मजासँग। र त्यसै गरी यतापट्टि हेर्न सक्नुहुन्छ लोकल गाई, जुन यो लोकल गाई पनि मैले यहाँनिर हजुरहरूलाई देखाएको छु, इन्डियन ब्रिडको लोकल गाई। र यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ गिर गाई, गिर गाई सँगसँगै यहाँनिर जाफराबादी ब्रिडको जुन पाडी छ त्यो पाडी पनि यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यसै गरी यतापट्टि विभिन्न यिनीहरूको चाहिँ मुर्रा जातको पाडीहरू हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यी यता छुट्टै सेक्सनमा बाँधिएको छ। र यिनीहरूको स्वास्थ्यलाई यति धेरै ख्याल गरिन्छ कि साथीहरू हेर्नुहोस्, तलपट्टि यिनीहरू यो तलपट्टि नरगटियोस् अथवा नबिग्रियोस् भनेर यसरी तलपट्टि केरिएको छ र यसको स्लोप बनाइएको छ। यसको पानी जति सबै यहाँबाट चाहिँ बाहिर जाने गर्छ। र यहाँनिर ब्रिडरको लागि पाडा पनि राखिएको छ। यी हेर्न सक्नुहुन्छ यी कस्तो छ, कसरी खाइरहेको छ यिनीहरूले। यिनीहरूको मेन आहारा भनेकै यहाँनिर हेर्न सक्नुहुन्छ यी भुजा हो, भुसा हो यिनीहरूको मेन आहारा। यो जुन गहुँको भुसा होइन, गहुँको भुसाहरू यिनीहरूले अलि बढी नै खाने गर्छ। हेर्न सक्नुहुन्छ यी कसरी खाइरहेको छ, के छ भनेर यतापट्टि। र अब मैले जुन यहाँ फार्ममा काम गर्ने एकजना दाई हुनुहुन्छ उहाँसँग चाहिँ कुरा गराउनेछु। यो फार्ममा चाहिँ कस्तो छ, के के छ, के के खुवाउनुहुन्छ, कुन कुन टाइम के के खुवाउनुहुन्छ, कति कति लिटर चाहिँ दुध दिन्छ, के दिन्छ भनेर सबै जानकारी मैले उहाँसँग लिनेछु। हेर्न सक्नुहुन्छ कति छ्याक्क छ फार्म। यतापट्टिबाट नि हेर्न सक्नुहुन्छ यो कस्तो छ फार्म भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ, यिनीहरूलाई बिहानदेखि साँझसम्म, जस्तो बिहान उठ्ने बित्तिकै तपाईँहरूले के खुवाउनुहुन्छ र साँझसम्म के खुवाउनुहुन्छ, सबै कुन कुन टाइम के के खुवाउनुहुन्छ त्यो पनि भनिदिनुहोस् न हामीलाई।
अब बिहानमा अनि भुस हुन्छ, घाँस।
भुस र घाँस बिहानमा कति बजेतिर?
हजुर, अनि फेरि दाना खिलाउने। त्यही लगभग 7 बजे।
7 बजेतिर। अनि पहिला सुरु भुस दिएर दुध निकाल्नुहुन्छ कि दुध निकालिसकेपछि हजुरहरूले भुस दिनुहुन्छ?
बिहान। दुध निकालेपछि।
दुध निकालेपछि।
हजुर।
दुध निकाल्नभन्दा अगाडि तपाईँहरूले पानी सानी खुवाउने त्यस्तो हुन्छ कि हुँदैन?
होइन, पछि हुन्छ।
कसरी खुवाउनुहुन्छ पानी? जस्तो दाना दिइसकेपछि बल्ल पानी दिनुहुन्छ?
त्यो पानी त भाँडामा खिलाउने हो, सादा पानी छुट्टै।
के के मिसाएर खुवाउनुहुन्छ कि सादा पानी मात्रै?
सादा पानी मात्रै हो।
सादा पानी मात्रै, हजुर।
अनि दाना खिलाउने यहाँ भिजाएको थिएँ मैले।
के के मिसाउनु भएछ यसमा?
यसमा त्यो दालको भुस छन्, अनि चनाको भुस हो, अनि बरान रहेछ।
हजुर हजुर, यसमा
हजुर, अनि खाली पनि छ,
हजुर यहाँनिर हेर्न सक्नुहुन्छ यी यस्तो खाले दाना उहाँहरूले चाहिँ खुवाउनुहुन्छ।
खाली पनि हुन्छ।
हजुर,
अनि यसमा बरान पनि रहेछ।
कति एउटा जस्तो एउटा भैँसीलाई लगभग कति किलो जति पर्छ दाइ, के छ यो पनि देखाइदिनुहोस्।
एउटा भैँसीलाई यो 10 किलोको भाँडा हो।
यो 10 किलोको भाँडा हो।
अनि यो पानी मिलाएर नि बाक्लो बनाउने।
ए, पानी मिलाएर बाक्लो, यसलाई पकाउने होइन।
होइन, काँचै हो।
जस्तो बिहान खुवाउन पर्यो भने साँझ भिजाउने अथवा साँझ खुवाउन पर्यो भने बिहान भिजाउने।
यो बिहानै भिजाए कहिले खान्छन्, साँझै भिजाएकोले भोलि बिहान खिलाउने 7 बजी।
बिहान खुवाउँछन्।
हजुर,
यो प्रत्येक भैँसीलाई गाईलाई यो बाल्टीको एक बाल्टी दाना आउँछ।
एक बाल्टी हो। अनि यसलाई अलिक पानी मिसाएर अनि यस्तो बाक्लो बनाइदिने।
हजुर हजुर,
अनि एउटा यो भाँडा एउटा भैँसीलाई हो।
एक भाँडा एउटा भैँसीलाई।
हजुर
अनि त्यसै गरी जस्तो जब पहिला सुरु तपाईँहरूले दुध दिनुहुन्छ, दाना चलाउनुहुन्छ, दाना चलाएपछि यो वाला भुस चलाउनुहुन्छ, त्यसपछि अनि कति बजे दिनुहुन्छ फेरि यिनीहरूलाई?
हजुर हजुर। दाना बिहान त 7 बजे हो, साँझ अहिले 3 बजे।
अनि साँझ 3 बजे।
हजुर।
अनि जस्तो एउटा भैँसीबाट एक टाइममा कति लिटर दुध निकाल्नुहुन्छ
अब एउटा भैँसीले लगभग लमसम 12 लिटर दिन्छन्।
दिनमा, बिहान साँझ गरेर?
हजुर हजुर।
र कुन भैँसीले 12 लिटर दुध दिइरहेछ अहिले, यो पनि देखाइदिनुहोस् न। 12 लिटर 15 लिटरवाला दुध
यता त अहिले सबै फुट्नेवाला छन्।
फुट्नेवाला हो।
हजुर। अब राख्ने हो यता एक दुईवटा छन्, 1 2 3 4 5वटा छन्।
र यहाँ यो दुईटा पाँचवटा, र पाँचवटाको लगभग हजुरको चाहिँ कति लिटर दुध हुन्छ फार्ममा?
साँझमा लगभग 5वटाको मिलाएर अनि तपाईँको लगभग 18 लिटर जान्छ।
18 लिटर बिहानमा
हजुर। बिहानमा लगभग 20 लिटर पुग्छ।
है।
हजुर।
तर अहिले यिनीहरू थाक्न लागेको हो। अब सबैभन्दा यो फार्ममा सबैभन्दा बढी दुध दिने भैँसी चाहिँ कुन?
अब थाक्न लागेको छ। अनि बढी बढी यो भैँसी
यो भैँसी। यसले कति लिटर दुध दिन्छ? यसले
यसको सुरुमा थियो 27 लिटर,
सुरुमा 27 लिटर, अनि
अहिले त बच्चा छैन यसको, अहिले दुध पनि छोडेछ, अहिले राम्रो लागेछ।
हजुर
अहिले यसको लगभग 4-5 महिना टाइम छ।
4-5 महिना टाइम छ।
हजुर।
यिनीहरूले पनि यो दाना खान्छ मजाले?
सबै खान्छन्। किनकि अब यो 1 2 3 4 यो बच्चा पाउनेवाला हो, अब यिनीहरू दाना खिलाउन पुरा बढी
हजुर, अलि बढी खुवाउनु पर्छ। जस्तो एक टाइममा यिनीहरूले दुध, जस्तो दुध बिक्री गरेर करिब 6-7 लाख रुपियाँ त यिनीहरूले निकाल्छ
आउँछ मजाले।
आरामले। अनि यसको पाडीहरू कतातिर बाँध्नु भएको छ, के छ त्यो पनि देखाइदिनुहोस्।
अब तिनीहरूको बच्चाहरू यतै हो,
यिनीहरूलाई यो जुन ऊवाला दाना चल्छ कि नै, यो जुन हाम्रो जुन अहिले देखाउनु भएको थियो त्योवाला दाना यिनीहरूले नि खान्छन्।
खान्छ खान्छन्। हजुर।
यिनीहरूलाई कति आउँछ, कति हिस्सामा पर्छ?
एउटालाई लगभग तपाईँको 1 किलो पाउँछ एउटाले।
1 किलो। अनि यो चाहिँ अब जस्तो कोही किन्न आउनुभयो भने बिक्री हुने खालको पाडीहरू हो, यहीँबाट बिक्री हुन्छ दाइ मजासँग?
हजुर। भइहाल्छ यहीँबाट।
एउटा पाडीलाई लगभग लगभग कति जति रेटमा जान्छ, केही जानकारी छ हजुरलाई?
अब त्यस्तो जानकारी छैन।
त्यस्तो जानकारी छैन होइन?
हजुर।
अन्दाजी कति जति पर्छ होला
अब त्यस्तो ठुलो भैँसीलाई पानीलाई लगभग तपाईँको 1.5 लाख माथि नै जान्छ।
यो पाडी? यस्तो साइजको पाडीलाई हेर्नुहोस् त साथीहरू, तपाईँलाई देखाइरहेको छु, यस्तो हेभी साइजको पाडीहरू छ, यो पहिलो बेचे पाडीहरू
यो सबै हरियाणा बच्चा हो, हरियाणा बच्चा महँगो पर्छ नि।
हरियाणाको बच्चा हो,
हजुर, सबै हरियाणाको हो, अनि भैँसीको बच्चा सबै हो।
सबै यिनीहरूकै बच्चा हो।
हजुर।
जस्तो यिनीहरूलाई चाहिँ जस्तो ब्रिड खोज्यो अथवा त्यो राँगा खोज्यो भने के लगाइदिने चलन छ यहाँ? त्यो मतलब सिमेन्ट लगाइदिने कि अर्को पाडा जो ल्याउने?
सिमेल पनि हुन्छ अनि राँगो पनि लगाइदिने होइन, आउँछन् बाहिरबाट।
राँगो यहाँ राख्नु भएको छैन, बाहिरबाट आउँछ।
हजुर।
कति लिन्छन् एउटा राँगो लगाएको भैँसीलाई जस्तो यहाँ?
1500।
1500।
हजुर।
त्यही हरियाणावालै राँगो आउँछ। र हेर्न सक्नुहुन्छ साथीहरू, यी तपाईँहरूले देख्न सक्नुहुन्छ यी यिनीहरूको सेड्युल। र यहाँनिर गिर गाईको पनि मैले थोरै कुराहरू सोधेँ। गिर गाईले कति लिटरसम्म दुध दिएछ दाइ?
अहिले त्यो बाछी हो, बच्चा पाउनेवाला छ।
पहिला दुध दिएको लगभग कतिसम्म दुहुनु भएको थियो?
पहिला दुई छाक मिलाएर लगभग 7 लिटर दुई छाक।
7 लिटर। बाक्लो हुन्छ दाइ?
अलिक बाक्लो हुन्छ, खाना मिठो हुन्छ।
खाना मिठो हुन्छ।
हजुर।
यसको मिठो हुन्छ कि उतापट्टिको सेतोको?
यिनीहरूको मिठो हुन्छ,
यो यिनीहरूको दुध चाहिँ साथीहरू हेर्नुहोस्, मैले पहिला पनि भनेको थिएँ, यिनीहरूको दुध एकदमै मिठो हुने गर्छ, बाक्लो हुने गर्छ।
किनकि यिनीहरूको दुध चाहिँ औषधिमा काम आउँछन्, जस्तो सुगरको बिमारी छ रहेछ अनि यिनीहरूको दुध चाहिँ खानामा राम्रो फाइदा हुन्छ।
कति रुपियाँ लिटर बिक्छ नि यहाँबाट यसको दुध?
अब त्यो थोकमा जान्छ डेरीमा।
डेरीमा जान्छ होइन? ए हुन्छ दाइ, अब हामी सर र हजुरको फार्म पुरै देखाउँछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यी। र यतापट्टि तपाईँहरूलाई थोरै मैले यहाँनिर जुम गरेर देखाउन खोजेँ। यो जुन राखिएको ठाउँ चाहिँ यो बर्खायामको लागि चाहिँ राखिएको भुजा हो, हेर्न सक्नुहुन्छ यी। र यतापट्टि 24 घन्टा पानीको सुविधा छ साथीहरू, तपाईँहरूलाई देखाउँछु यी। यहाँनिर 24 घन्टा चाहिँ पानी आउने गर्छ। यिनीहरूलाई नुहाइदिने सबै गर्ने काम चाहिँ गर्ने गरिन्छ र पानी दिनको लागि यस्तो भाँडाहरू राखिएको छ। र नुहाइदिने कतिखेर नुहाइदिनुहुन्छ दाइ?
4 बजे दाना खिलाएपछि।
4 बजे दाना खिलाएपछि नुहाउने, त्योभन्दा अगाडि पछाडि नुहाउने चलन हुन्न?
हजुर। हुन्छ, जस्तो करिब गर्मी बढी भएछ भने अनि एकचोटि दिनमा लाइदिने।
ए
अनि यो गर्मी बढी छैन, यस्तो फ्यान चलाइदिने, अनि एक घन्टा चिसो हुन्छ,
हजुर। ए मजाले। अनि त्यो चिसो भएको बेलामा सर र अनि त्यसपछि यो
त्यसलाई दाना खिलाइदिने, पानी खिलाएर नुहाइदिने।
नुहाइदिने।
हजुर,
र हेर्न सक्नुहुन्छ साथीहरू, यी पुरै फ्रेस छ, यिनीहरूलाई दानासाना खुवाउने पुरै यहाँ गर्नुभएको छ। यी उहाँहरूले कस्तो छ फार्म भनेर देखाउन खोजिरहेको छु। र यहाँनिर उहाँहरूले दानाको स्टोरहरू यसरी राख्नुभएको छ। यी पुरै एक नम्बर दानाहरू पुरै यहाँनिर यसरी छुट्टै दानाको गोदाम चाहिँ यसरी राखिएको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
हाम्रो भिजाउने दाना यही।
यही हो, यी भिजाउने दाना तपाईँहरूलाई देखाउँछु म।
यहाँबाट कम्पनीबाट छुट्टै छुट्टै लाउने, यहाँ मिसाएर एकै बोरा एकै ठाउँ बनाएर राखिदिने।
यसरी पुरै छुट्टा छुट्टै आउँछ।
हजुर, यो दालको किन्का हो, यो चनाको भुस अनि अरहरको भुस, यो दालको धुलो आउँछ, छुट्टै छुट्टै आउँछ कम्पनीबाट।
ए हजुर हजुर हजुर।
यहाँ भिराएर हामी सबै यस्तो ढाला बनाएर मिक्स गरेर।
यो धेरै खुवाएर थुनेलो हुने त्यस्तो समस्या हुन्न?
नै नै हुँदैन, नै नै
हुँदैन है। यो काँचै खुवाउनुहुन्छ हजुरहरूले?
गर्मीमा भिजाएर खिलाउने अनि चिसोमा पकाएर।
हजुर, पकाएर।
हजुर,
र यसरी चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यी मजाले पालिएको छ मुरो भैँसीहरू। र यो भैँसीहरूको लागि चाहिँ मेन खुराक भनेर यसरी यहाँनिर हेर्न सक्नुहुन्छ। यो
यो चाहिँ गेहूँ रहेछ, मकै जौ
गेहूँ मकैको चाहिँ पुरै पिसाएको जौ, पिसाएको धुलो तपाईँहरूले देख्न सक्नुहुन्छ।
पिठो बनाएछ,
यी यसरी खुवाउने गरिन्छ, पुरै भिजाउने हो, त्यसैमा भिजाउनुहुन्छ पुरै।
त्यसै दाना भिजाउने, सबै मिक्स गरेर।
र यसरी चाहिँ यहाँ पालिएको छ साथीहरू भैँसीहरू, हेर्न सक्नुहुन्छ। एकदमै सफा फार्म छ, पुरै एकदम छ्याक्क फार्म छ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। आज चाहिँ हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।